हेलो साथीहरू नमस्कार। यो हेयर ड्रायर मसिन हो। यसको लिडलाई हामीले लाइनमा हाल्दा चाहिँ यो चाहिँ अन भइरहेको छैन। म यसको मेन लिडलाई लाइनमा हाल्न गइरहेको छु। मैले यसलाई लाइनमा हालेँ र यसको स्विचलाई अन अफ गर्दा चाहिँ यो अन भइरहेको छैन। ल हेर्नुहोस्, मैले यसको हिटिङ स्विचलाई अन गरेँ, हिट पनि भइरहेको छैन र एयर स्विचलाई अन गरेँ र यो एयर पनि दिइरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र अब म यो हेयर ड्रायर मसिनलाई खोल्न गइरहेको छु। यसको स्क्रु मैले खोलेँ। ल हेर्नुहोस्, यसको दुईटा स्क्रु हुन्छ। यो दुईटा स्क्रुलाई हामीले यसरी खोल्ने र खोलेपछि फेरि हाम्रो यो ह्यान्डलमा यस्तो लक लागेको हुन्छ र यो लकलाई हामीले यस्तो माथि उठाउनु पर्ने हुन्छ र यसको जुन मोटर पछाडिको जुन कभर हुन्छ त्यो चाहिँ यसरी खुल्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोटरमा लागेको फ्यान हो। र अब मैले यसको मेन लिडलाई पहिला चेक गर्नेछु। यसको मेन लिडलाई म मल्टिमिटरले चेक गर्नेछु। यसको मेन लिडमा चाहिँ हामी लाइन आइरहेको छ वा छैन भनेर चेक गर्नेछौँ। म यसलाई कन्टिन्युटी रेन्जमा राखेर मल्टिमिटरले मेन लिडको लिड जुन भित्रको कनेक्सन छ त्यसलाई एक एक गरेर प्लगसँग चेक गर्नेछु। ल हेर्नुहोस्, हाम्रो यो मल्टिमिटरले कन्टिन्युटी देखाइरहेको छ। र अब चाहिँ मैले एउटा प्लगमा र अर्को मेन लिडको वायरमा लगाएँ र यसले कुनै कन्टिन्युटी सो गरेको छैन। र अब अर्को प्लग र यो मेन लिडको वायरमा लगाएँ, कन्टिन्युटी देखायो र एउटा वायरमा कन्टिन्युटी देखायो, अर्कोमा देखाएन। ल हेर्नुहोस्, यो अर्को वायरमा चाहिँ कुनै पनि वायरमा कन्टिन्युटी देखाएन। यसको एउटा चाहिँ वायर राम्रो छ र यो अर्को चाहिँ खराब छ। यसो भएमा हामीले यो मेन लिडलाई नै चेन्ज गर्नुपर्ने हुन्छ र यसको हाम्रो यो मेन लिड खराब छ। हामी यसमा नयाँ मेन लिड लगाएर हजुरहरूलाई देखाउने छौँ र यो मेन लिडको प्रब्लम छ या अरू पनि केही प्रब्लम छ भनेर। र अब हामी यो मेन लिडलाई बाहिर निकाल्नेछौँ र यसको लागि हामीले तलपट्टि दुईटा स्क्रु लागेको हुन्छ, यहाँ दुईटा स्क्रु लागेको हुन्छ र एउटा माथिबाट प्लास्टिकको लक लागेको हुन्छ। यो प्लास्टिकको लकले चाहिँ स्क्रुले यो मेन लिडलाई च्यापेको हुन्छ। यो मेन लिड चाहिँ बाहिरबाट तानिएपछि भित्रबाट कनेक्सन टुटेर नआओस् भनेर यो स्क्रुलाई यहाँ लगाएको हुन्छ। ल हेर्नुहोस्, यसको हामीले स्क्रु निकाल्यौँ र अब यो हामीले मेन लिडलाई पनि माथि उठायौँ र अब मैले यसको वायरलाई यहाँबाट कटिङ गर्नेछु र यसमा हाम्रो यो वायरको यो सेफ्टीको लागि एउटा सेफ्टी पाइप लगाएको हुन्छ र यो पछि हामीले अर्को मेन लिड लगाउँदा त्यसमा हाल्नेछौँ। र अब म एकपल्ट यसको मोटर राम्रो छ वा छैन भनेर चेक गर्नको लागि सिरिज बोर्डले चेक गर्नेछु। म अब यसलाई एकपल्ट सिरिज बोर्डले चेक गर्नेछु। हामीले मेन लिड हाल्नुभन्दा अगाडि चाहिँ यसको मोटरलाई पनि चेक गर्नुपर्ने हुन्छ, यसको मोटर चाहिँ राम्रो छ वा छैन भनेर। मैले चाहिँ अब यो जुन सिरिज बोर्ड छ, सिरिज बोर्डको कनेक्सन चाहिँ मैले मल्टिप्लगबाट लिएँ र अब हेर्नुहोस्, मैले यो कनेक्सन चाहिँ सिरिज बोर्डले चेक गर्दा मोटर चाहिँ हल्का हल्लिरहेको छ र सिरिज बोर्डले पनि हाम्रो कन्टिन्युटी देखाइरहेको छ। ल हेर्नुहोस्, म फेरि एकपल्ट हजुरहरूलाई यो चेक गरेर देखाएँ र हाम्रो यो मोटर हल्का हल्का हल्लिरहेको छ, यसको मोटर चाहिँ राम्रो छ। र अब हामी यसमा नयाँ मेन लिड हालेर हजुरहरूलाई देखाउनेछौँ। यो हाम्रो पुरानो खराब भएको मेन लिड हो र यो हाम्रो नयाँ मेन लिड हो। अब यो पुरानो मेन लिडलाई हामीले फेरेर अब यो नयाँ मेन लिडलाई हामी यसमा कनेक्सन गर्नेछौँ र यो जुन हाम्रो सेफ्टी पाइप छ त्यो भित्र चाहिँ हामीले यो मेन लिडलाई छिरायौँ र यसपछि चाहिँ हामी यसको वायर बाहिरको जुन इन्सुलेट छ यो इन्सुलेटलाई चाहिँ हामी कटरले काट्दैछौँ र यो इन्सुलेटलाई हामीले काटेपछि भित्रबाट दुईटा वायरहरू निस्किन्छ।
ल हेर्नुहोस्, म यसको जुन बाहिरको इन्सुलेट छ त्यसलाई मैले कटरले काटेँ र अब म यो जुन वायर छ भित्रको, म यो वायरलाई तान्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको वायरलाई तान्यौँ र अब यो प्लास्टिकलाई चाहिँ हामीले इन्सुलेट प्लास्टिकलाई हामीले कटर प्लासले कटिङ गऱ्यौँ र अब यसको जुन कनेक्सन गरेको पुरानो कटिङ गरेको वायर छ त्यसलाई चाहिँ हामी बाहिर झिक्नेछौँ र त्यसको सट्टामा फेरि हामीले यो नयाँ वायरको कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी चाहिँ यहाँ फिटिङ गर्नेछौँ र अब म यसलाई अहिले फिटिङ गर्नुभन्दा अगाडि पहिला यो जुन कनेक्सन गरेको जुन वायर छ, पुरानो जुन काटेको हामीले कनेक्सन गरेको वायर छ त्यसलाई चाहिँ सोल्डरिङ आइरनले चाहिँ म हिट गरेर निकाल्न गइरहेको छु। यसलाई चाहिँ हामीले हिट गरेर झिक्यौँ र यसपछि हामीले जुन वायर जहाँबाट निकाल्यौँ त्यही कलरको वायरलाई हामीले त्यसै कनेक्सनमा जोड्नेछौँ। हामीले यो कनेक्सनबाट ब्लू वायरलाई झिक्यौँ र यो ब्लू वायरलाई नै हामी यसमा कनेक्सन गर्नेछौँ। यो कनेक्सन गर्ने वायरमा चाहिँ मैले पेस्ट लगाउँदैछु र पेस्ट लगाइसकेपछि मैले यसलाई हल्का मोडेँ र अब चाहिँ हामी यसमा सोल्डरिङ आइरनले यसमा सोल्डरिङ गर्नेछौँ र पहिला चाहिँ यसमा कनेक्सन गरेको वायरलाई चाहिँ हामी बाहिर झिक्नेछौँ। यसमा चाहिँ यो स्विचमा चाहिँ डबल वायर कनेक्सन हुनेछ, त्यसैले चाहिँ हामीले यो वायरलाई झिक्नेछौँ र यो दुईटै वायरलाई चाहिँ एक आपसमा जोडेर एक आपसमा यसरी कनेक्सन गरेर यसपछि चाहिँ हामी यसलाई पनि यसै स्विचमा राखेर दुईटै वायरलाई सँगै कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, म यो दुईटै वायरलाई चाहिँ यसको स्विचको पिनभित्र चाहिँ हाल्न गइरहेको छु। यसलाई पातलो बनाएर यसरी चाहिँ स्विचको वालभित्र चाहिँ हाल्दैछु र अब चाहिँ हामीले यसमा सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, मैले सोल्डर वायरलाई गलाएँ र अब चाहिँ यो स्विचमा चाहिँ हामी यो वायरलाई चाहिँ कनेक्सन गरिरहेका छौँ। यो दुईटै वायरको कनेक्सन चाहिँ एउटै स्विचको पिनमा गर्नुपर्ने छ, त्यसैले चाहिँ हामी यो चाहिँ दुईटै वायरको कनेक्सन एउटै स्विचमा चाहिँ हामी सोल्डरिङ गरिरहेका छौँ। मैले यसको स्विचको कनेक्सन गरिसकेँ र अब चाहिँ हामीले यो स्विचलाई चाहिँ यसै जुन हाम्रो स्विचको यहाँ लक छ त्यसै लकमा चाहिँ राख्न गइरहेका छौँ र यसपछि चाहिँ हामी यो अर्को वायरको कनेक्सन गर्नेछौँ। यो जुन ब्राउन वायर छ यो ब्राउन वायरको कनेक्सन, यो जुन ब्राउन वायर जुन पुरानो खराब भएको कटिङ गरेको ब्राउन वायर छ त्यसै ब्राउन वायरको कनेक्सनमा गर्नेछौँ। जुन वायर जहाँबाट निकाल्यौँ हामीले त्यसै वायरमा चाहिँ हामीले यसरी कनेक्सन चाहिँ गर्न सकिन्छ। हामीले माथिको स्विचबाट चाहिँ हामीले ब्लू वायर निकालेका थियौँ र यो तल्लो स्विचबाट हामीले ब्राउन वायर निकालेका छौँ। यो हेर्नुहोस्, ब्राउन वायर निकाल्यौँ र अब यो ब्राउन वायरमा हामीले ब्राउन वायरको नै कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ मैले यसको माथिको वायरलाई चाहिँ छिलेँ र यसमा पेस्ट लगाउँदैछु र अब चाहिँ हामी सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई हामीले सोल्डरिङ आइरनले स्विचको पोइन्टमा चाहिँ कनेक्सन गऱ्यौँ र अब चाहिँ हामी यो स्विचहरूलाई राम्रोसँग आफ्नो आफ्नो यसको जुन खाँचाहरू छन् त्यस खाँचामा बसाउनेछौँ।
ल हेर्नुहोस्, यो जुन ब्लू वायर छ, ब्लू वायरको स्विचको कनेक्सन चाहिँ सबभन्दा माथिपट्टि छ। यसपछि हाम्रो यो इयरको स्विचको कनेक्सन छ र त्यसपछि हाम्रो हिटरको स्विचको कनेक्सन सबभन्दा तलपट्टि छ र हामीले यसको कनेक्सन गरिसक्यौँ। र अब हामी यो वायरलाई चाहिँ हामी यसमा अलिकति छिलेर लामो बनाउँदैछौँ। लामो बनाएर फेरि हामी यो जुन प्लास्टिकको इन्सुलेट छ त्यसलाई काट्यौँ र अब चाहिँ हामी यो वायरलाई चाहिँ यसको प्लास्टिकको जुन लक छ त्यो लक लगाएर स्क्रु कसेर हामी टाइट गर्नेछौँ। र म यसलाई फेरि एकपल्ट यो स्विचहरूलाई राम्रोसँग बसाउन गइरहेको छु। यो हामीले वायर हल्लाउने बित्तिकै तलमाथि भएर यो चाहिँ हाम्रो वायर चाहिँ हल्लिन्छ र यो स्विच पनि हल्लिएर आफ्नो खाँचाभन्दा तलमाथि भइदिन्छ। र अब म यसलाई राम्रोसँग बसाएर यसपछि यसको जुन मेन लिडको जुन वायर छ त्यो वायरलाई चाहिँ तलपट्टि स्क्रुले टाइट गर्नेछु। ल हेर्नुहोस्, यसरी चाहिँ मिलाएर यसको वायरलाई चाहिँ हामीले यसरी खाँचामा यस्तो फसाएर यो वायरहरू चाहिँ नेगेटिभ पोजिटिभ एक अर्कोमा टच नहुने गरी यसरी मिलाएर राख्नुपर्ने हुन्छ। र तलपट्टि जुन यो सेफ्टी पाइप छ त्यसलाई पनि हामीले मिलाएर यसको खाँचामा राख्यौँ र यो माथिबाट यो प्लास्टिकको लक राखेर यसमा चाहिँ अब हामी स्क्रुले स्क्रु टाइट गर्नेछौँ। ल हेर्नुहोस्, हामीले यसको पेचकसले चाहिँ स्क्रुलाई टाइट गर्न गइरहेका छौँ। यसरी चाहिँ हामीले यसको वायरहरूलाई आफ्नो खाँचामा अड्काएर त्यसपछि यसको माथिबाट जुन हाम्रो कभर छ त्यो कभरलाई राखेर स्क्रु कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको वायरहरूलाई यसको खाँचामा अड्काउनु पर्ने हुन्छ र यसपछि हामीले यसको यो कभरलाई मिलाएर राख्नुपर्ने हुन्छ। यो रातो जुन यो लक जस्तो छन् यो लकलाई हामीले यसो बाहिरतिर हटाएर यसको चाहिँ भित्रपट्टि चाहिँ हामीले यो कभरलाई हाल्नुपर्ने हुन्छ र यो माथिबाट यसरी हल्का प्रेस गरेमा यो चाहिँ बसिहाल्छ, नभए माथिबाट यसलाई हल्का जोरले प्रेस गर्नुपर्ने हुन्छ र यो बसिसक्यो। र म अब एकपल्ट यसलाई अन गरेर चलाएर देखाउने छु। ल हेर्नुहोस्, अब यो हेयर ड्रायर मसिनलाई चाहिँ म अब लाइनमा हाल्न गइरहेको छु र मैले लाइनमा हालेँ र यसको मैले स्विच अन गर्ने बित्तिकै यो हेर्नुहोस् यहाँनिरको प्लास्टिक चाहिँ उडेर गयो। र म अब हजुरहरूलाई यसको हिट टेम्परेचर पनि चेक गरेर देखाएँ। यसमा हिट टेम्परेचर आइरहेको छ र यो मैले यो प्लास्टिकलाई फेरि एकपल्ट एयर दिने बित्तिकै यो उडेर गयो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसरी चाहिँ यसले एयर दिइरहेको छ र यो चाहिँ हाम्रो हेयर ड्रायर मसिन चाहिँ अहिले बनिसक्यो। र यसको मेन लिड खराब भइरहेको थियो, हामीले यसको मेन लिड चेन्ज गऱ्यौँ र मेन लिड चेन्ज गरिसकेपछि यो हाम्रो हेयर ड्रायर मसिनले काम गरिरहेको छ। मैले यसको स्पिडलाई अहिले 1मा राखेको छ, 2मा राखेपछि हाम्रो यो चाहिँ धेरै स्पिड हुन्छ यसमा। यसले चाहिँ हाम्रो मजासँग हेयर ड्रायर मसिनले काम गरिरहेको छ। यसमा हिटिङ पनि हुन्छ र यसको एयर पनि हुन्छ। यसको एयर प्रेसर 1-2 लेभल हुन्छ र यसको हिटिङ प्रेसर पनि 1-2 लेभलको नै हुन्छ। ल हेर्नुहोस्, अब मैले यसको स्क्रुलाई कस्दैछु र यो हाम्रो हेयर ड्रायर मसिन चाहिँ बनेर रेडी भइसकेको छ। अब हामी यसको स्क्रुलाई कस्न गइरहेका छौँ र चाहिँ स्क्रु कसिसकेपछि एकपल्ट म हजुरहरूलाई फेरि यसलाई अन गरेर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ यस्तो स्पिडले चाहिँ एयर दिइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।